हेलो साथीहरू, नमस्कार। आज म चाहिँ तपाईहरुलाई यो स्मार्ट झुलको प्रयोग कसरी गर्ने अनि यो कसरी निकालेर राख्ने भन्ने कुराहरू सिकाउँछु। हेर्नु होला सुरुदेखि अन्तिमसम्म। मैले चाहिँ यसको प्रयोग पनि गर्छु र झिकेर फेरि यस्तै बनाएर पनि राख्छु। यसलाई यसरी खोल्ने, आफै यो खुलिहाल्छ, यो मिलेको हुन्छ। अनि यसको चाहिँ यो हुन्छ, यो जो जोइन्ट हुन्छ, यो जोइन्टलाई खोलिदिने, यो जोइन्टलाई खोलिदिने, घुमाएर यसरी तानिदिएपछि यो खोलियो। अर्को साइडतिर पनि हुन्छ, यतापट्टि पनि हुने गर्छ, यसमा पनि खोलिदिनु। यसलाई अब यसरी थोरै ठडाइदिनु, थोरै ठडाइसकेपछि यो कति ठडाइदिन्छ, यसलाई यसरी फ्याँकिदिनु। यसको नि यो तलपट्टि चाहिँ यो हुन्छ, यसलाई यहाँ ट्याक्क राखिदिनु। यतापट्टि पनि यो छ, यसलाई ट्याक्क राखिदिनु, यसको राखिदिनु, भइसक्यो। अनि पस्नको लागि चाहिँ यहाँनिरबाट चेन छ, यहाँबाट चेन छ, यहाँ चेनको प्रयोग गर्नुपर्छ, यो चेनको प्रयोग गर्नुपर्छ। यहाँबाट स्मार्ट तरिकाले पस्ने। यहाँ हामीले बेड बनाउन सक्छौँ आनन्दले। यहाँ बेड बनाएर यो भित्रबाट पनि चेन छ, यहाँबाट चेन लगाएर यहाँबाट लगाउने लगाउने अनि यो मिलाएर यहाँ बेड बनाउने। अनि हामी सुत्नको लागि तयारी हुन्छौँ। निकाल्छौँ। निकाल्नको लागि यसलाई केही गर्नु पर्दैन, एकदमै सजिलो छ। यसरी उठाएपछि यसलाई यसरी यो दुईटा बनाउने, यसरी राखिदिने। यति गर्न सकिहाल्छौँ हामी मजाले आरामले। यो यसरी भुइँमा राख्ने। यो अघि हामीले जोइन्ट खोलेको थियौँ नि, यो जोइन्टलाई सेम अब उसै गरी जोइन्ट गरिदिने, सेम तरिकाले यहाँ जोइन्ट गरिदिने, यो दोस्रोलाई पनि जोइन्ट गरिदिने। यति गर्न सक्यौँ, यति भयो, यतिसम्म भयो। यति गर्न हामीले सक्छौँ मजाले। यति भयो। साइड राख्ने, यो यहाँ राख्ने, यस्तो बिचबाट लिएर नडराइकन सट्ट यसलाई यसरी आफै फर्किहाल्छ, फर्काइदिने। अनि यसलाई फेरि फर्काइदिने, ए फर्किहाल्यो हेर्नु। फेरि यसलाई यसरी मिलाउने, यसलाई यहाँ राख्ने र यो बक्समा हाल्ने। हेर्नु, केही गर्नु पर्दैन, लास्ट हो यो। ल, यति जान्नुभयो भनेदेखि हजुरहरू स्मार्ट झुलको प्रयोग गर्न सजिलै सक्नुहुन्छ। लास्ट स्टेप यही नै हो। अब तपाईँहरू जहाँ जाँदा पनि लिएर हिँड्न नि भयो, बेडमा राख्दा पनि भयो, या बेडहरू कहिले पाहुनाहरू आउनुभयो बेडहरू भएन, भुइँमा सुत्ने अवस्था आयो, झुल छैन भने नि यो एकदमै सजिलो, एकदमै सजिलो, एकदमै युजेबल। ल,